जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय प्रभुले तपाईलाई बिर्सनुहुन्न भन्ने विषयमा वचन लिएर आएको छु। र यशायाको पुस्तक 49 अध्यायको 15 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफैले जन्माएको बालकलाई के त्यसले टेठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वरले आफ्नो विचार स्पष्ट प्रस्ट्याउनु भएको छ। एउटा आमाले आफ्नो बालबच्चालाई बिर्सन सक्दैन, तर कुनै कुनै आमाले बिर्सन पनि सक्नुहोला। तर सृष्टिकर्ता परमेश्वर जो असल पिता हुनुहुन्छ, उहाँले चाहिँ तपाईलाई कुनै हालतमा बिर्सन सक्दिन भनिकन त्यस खण्डमा उहाँले स्पष्ट गर्नुभएको छ। हाम्रो गाउँमा म सानो हुँदाखेरि एक खतिवडा परिवार नाम गरेको हाम्रो छिमेकी हुनुहुन्थ्यो। उहाँको जेठा छोराले चाहिँ गाई चराउँदा चराउँदै नै गाई गोरु सबै नै छोडिकन उहाँ इन्डियातिर भागेर जानुभयो। आमा तडपिएर उहाँको कुरा गरिराख्नुहुन्थ्यो र बुवाले पनि उहाँको विषयमा कुराहरू गरिराख्नुहुन्थ्यो। यही प्रकारको कुराहरू भइरहेको थियो र धेरै वर्षपछि त्यो जेठा छोरा इन्डियाबाट फर्केर आउनुभएछ। फर्केर आउनु हुँदाखेरि त्यो जेठा छोराले चाहिँ मलाई बुवा आमाले के भन्नुहोला भनेर चाहिँ डराई डराई घरमा आउनुभएछ। तर उहाँ घर फर्केर आउनु भएको अवस्थामा चाहिँ आमा बुवाले बडो अङ्कमाल गर्दै एकदमै रुवाबासी, खुसीको रुवाबासी सहित उहाँलाई चाहिँ फिर्ती स्वागत, यानि उहाँलाई घरभित्र स्वागत गरियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो ठिटाको जो आमा बुवा हुनुहुन्थ्यो उहाँ पनि एक पापी स्वभावको आमा बुवा हुनुहुन्थ्यो। र पवित्र बाइबलको मत्तीको पुस्तक 7 अध्यायमा प्रभु येशूले एकपटक यसो भन्नुभयो, तिमीहरू पापी स्वभावको भएर त तिमीहरूको छोराछोरीहरू भोकाउँदाखेरि उनीहरूले रोटी मागे भने तिमीहरूले ढुङ्गा दिँदैनौ, उनीहरूले माछा खानु पर्यो ड्याडी मम्मी भनेर चाहिँ मागे भने तिमीहरूले सर्प दिँदैनौ भनिकन उहाँले भन्नुभयो। र तिमीहरू पापी स्वभावको भएर त आफ्ना छोराछोरीहरूलाई असल चिज तिमीहरूले दिन जान्दछौ भने स्वर्गमा हुनुहुने असल पिताले कति बढ्ता गरेर तिमीहरूलाई असल चिज दिनुहुनेछ भनिकन प्रभु येशूले त्यस खण्डमा आफ्नो हृदय यानि स्वर्गीय पिताको हृदय चाहिँ उहाँले स्पष्ट गर्नुभयो। र यस्तै प्रसङ्गमा उहाँले लुकाको पुस्तक 15 अध्यायमा एकजना उडन्ते पुत्रको दृष्टान्त उहाँले भन्नुभयो, जो परमेश्वरको सोच, परमेश्वरको विचार हो। र उडन्ते पुत्रको विषयमा उहाँले बताउनु हुँदाखेरि एकजना बुवाका दुई छोराहरू थिए र कान्छा छोराले चाहिँ बुवालाई अंशबण्ड मागेर आफ्नो स्वार्थ पुरा गर्नको लागि सारा पापमा उसले सारा धन सम्पत्ति खतम गर्यो। त्यसपछि त्यो व्यक्ति अबर पर्यो। अबर परे पछाडि त्यो छोरा चाहिँ घरमा फर्केर आउने निर्णय गर्यो र छोराको मनमा चाहिँ यस्तो सम्झिराखेको थियो कि मेरो बुवाले चाहिँ अब मलाई एउटा घरको दास जतिको अवस्थामा चाहिँ स्वीकार्नुहोला भनेर चाहिँ उहाँले त्यसरी सम्झिराख्नु भएको थियो। तर उडन्ते पुत्रको बुवाले छोरा घर फर्केर आउँदाखेरि चाहिँ उसलाई पुरा सारा पुरा अधिकार सहित नै पहिलाकै अवस्थामा उहाँले चाहिँ फिर्ती स्वागत गर्नुभयो भनिकन प्रभु येशूले लुकाको पुस्तक 15 अध्यायमा यो दृष्टान्त भन्नुभयो। र यो दृष्टान्तमा जो प्रभु येशूले भन्नुभएको छ बाउ र छोराको सम्बन्ध, यानि बुवाले कुनै हालतमा पनि त्यो बिग्रेको छोरालाई बिर्सन सक्नु भएन र त्योभन्दा पनि ज्यादा परमेश्वर पिताको हृदयले कुनै पनि छोराछोरीहरू जो फर्केर आउँदछन्, जो पश्चाताप गर्दछन्, ती छोराछोरीहरूलाई बिर्सन सक्नुहुन्न भनिकन उहाँले आफ्नो हृदय त्यहाँ स्पष्ट गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि परमेश्वरले तपाईलाई कुनै हालतमा पनि त्याग्न सक्नुहुन्न र प्रभुले तपाईलाई कुनै हालतमा पनि छोड्न सक्नुहुन्न र उहाँले तपाईलाई सम्झिराख्नुहुन्छ। र जुन उद्देश्यमा तपाईलाई उहाँले बनाउनु भएको छ, बीच बाटोमा यानि जिन्दगीको दौडानमा तपाईले गलत छनौट गर्नुभयो, गलत निर्णय गर्नुभयो र त्यहाँ गलत कामहरू गर्नुभयो र त्यो अवस्थामा पनि तपाईको हृदयले चाहिँ अब परमेश्वरले मलाई त्यागिसक्नुभयो होला, अब प्रभुले मलाई छोडिसक्नुभयो होला, अब कुनै हालतमा पनि परमेश्वरले फेरि मलाई दोबारा यानि दोस्रोचोटि मौका दिनुहुन्न होला भन्ने त्यो उडन्ते पुत्रले जस्तै तपाईँको हृदयमा दुष्ट आत्माले त्यो कल्पना, त्यो विचार हाल्न सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर प्रभु तपाईँ र म जस्तो हुनुहुन्न। उहाँ परमेश्वर चाहिँ प्रेमको खानी हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभएको छ। र तपाईँ र मैले एकपटक प्रभुलाई बिर्सिए तापनि हामीले जिन्दगीमा एकपटक गलत निर्णय गरेर, गलत छनौट गरेर हामी कुबाटोतिर लागे तापनि उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँलाई बिर्सनुहुन्न, तपाईँलाई उहाँले त्याग्न हुन्न, तपाईँलाई उहाँले छोड्न हुन्न भनिकन प्रभु येशूले उडन्ते पुत्रको दृष्टान्तबाट पनि स्पष्ट गर्नुभयो। साथै धेरैचोटि उहाँले विभिन्न प्रकारका कुराहरूमा उहाँले भन्नुहुँदाखेरि ती कुराहरू उहाँले स्पष्ट गर्नुभयो। र प्रभु येशूले म पापीहरूलाई बचाउन आएँ भनेर भन्नुभएको कुरा पनि यही नै कुरा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो मानिसले गलत छनौट गर्नुहुन्छ, गलत निर्णय गरेर संसारतिर यानि पापको बाटोतर्फ लाग्नुहुन्छ, त्यो अवस्थामा पनि उहाँले त्यागिसक्नु भएको हुँदैन, त्यो अवस्थामा पनि उहाँले छोडिसक्नु भएको हुँदैन। जब उडन्ते पुत्रको जस्तो होस एक व्यक्तिको जीवनमा खुल्दछ, त्यस समयमा उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँलाई सम्झिहाल्नुहुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा अब्राहमलाई विश्वासको पिता भनेर चाहिँ त्यहाँ भनिएको छ। र उत्पत्तिको पुस्तक 12 अध्यायमा अब्राहमको जीवनमा परमप्रभु परमेश्वरको बुलावट हुँदछ र अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि सबै कुराहरू त्यागेर यानि आफ्नो कुटुम्ब परिवारबाट निक्लिएर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको ठाउँमा जानु भनेर चाहिँ परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभएको हुँदछ। तर अब्राहमले भतिजो लोतलाई साथै लिएर उहाँ जानुहुन्छ। यहाँ परमप्रभु परमेश्वरले चाहिँ सारा र अब्राहम मात्र निक्लिएर जानु भनेर चाहिँ स्पष्ट गर्नुभएको हुँदछ। तर यहाँ अब्राहमले सुरुवातमा नै यहाँ गल्ती गर्नुहुन्छ। यद्यपि परमप्रभु परमेश्वरले अब्राहम र सारालाई त्याग्नुहुन्न, छोड्नुहुन्न। जब लोतसँग उहाँहरूको छुट हुन्छ त्यस समय परमप्रभु परमेश्वरले अब्राहमलाई आफ्नो दर्शन दिइहाल्नुहुन्छ। यसको अर्थ अब्राहमलाई उहाँले बिर्सनुहुन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर अब्राहम र सारालाई एक प्रतिज्ञाको छोरा दिन्छु भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको हुँदछ। तर अब्राहम र साराले ती कुराहरूमा यानि प्रतिज्ञालाई नपर्खिकन इस्माएल उहाँहरूले जन्माउनुहुन्छ। यद्यपि परमप्रभु परमेश्वरले जो प्रतिज्ञा अब्राहम र साराको जीवनमा गर्नुभएको थियो उहाँले बिर्सनुहुन्न र पछि गएर अब्राहमलाई इसहाक दिएरै छोड्नुहुन्छ, यानि प्रतिज्ञाको छोरा दिएर नै छोड्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ अब्राहमले गल्ती गर्नुभएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले अब्राहमलाई बिर्सन भएको हामी देख्दैनौँ। अब्राहमलाई प्रतिज्ञाको छोरा इसहाक अन्तिममा दिएरै छोड्नुहुन्छ। त्यस्तै मोसाको जीवनलाई हामीले प्रस्थानको पुस्तकमा हेरौँ। मोसालाई परमप्रभु परमेश्वरले इजरायलीहरूको प्रार्थनाको उत्तर स्वरूप इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनको लागि जन्माउनु भएको हुँदछ। तर मोसा जो जवान हुनुभएको अवस्थामा उहाँले परमेश्वरको काम आत्माबाट गर्नुपर्नेमा उहाँ शरीरमा निक्लेर गर्न सुरु गर्नुहुन्छ र त्यहाँ एक मिश्रीलाई उहाँले मारिदिनुहुन्छ। यो गलत निर्णयको कारणले गर्दाखेरि उहाँ 40 वर्ष जङ्गलमा बसेर भेडा गोठाला भएर उहाँ बस्नुपर्ने हुन्छ। र मोसाले आफ्नो जीवनमा यानि आफ्नो मनमा यो सम्झिसक्नु भएको हुँदछ कि मलाई अब प्रभुले त्यागिसक्नु भएको छ, छोडिसक्नु भएको छ, अब मेरो सेवकाई चाहिँ खत्तम भयो, मलाई कुनै हालतमा प्रभुले दोस्रो मौका दिनुहुन्न भन्ने चाहिँ मोसाले सम्झिनु भएको हुँदछ। तर परमेश्वर मानिस जस्तो हुनुहुन्न भनिकन जो बाइबलमा लेखिएको छ। र त्यस्तै गरेर एक दिन मोसाले जङ्गलमा भेडा चराइरहेको बेलामा एउटा पोथ्रा जल्न पुग्दछ र त्यो पोथ्रा जलेर त्यहाँ चाहिँ खाग नभएको यानि खरानी भएर नगएको देख्दाखेरि मोसा त्यो पोथ्रातिर आकर्षित हुँदछन्। र त्यस समयमा फेरि परमप्रभु परमेश्वरले मोसालाई भन्नुहुन्छ कि मोसा, अब तिमी मिश्र देशमा गइकन मेरा मानिसहरूलाई, मेरा समुदायलाई, इजरायलीहरूलाई तिमीले छुटकारा दिनपर्छ भनिकन परमप्रभु परमेश्वरले मोशालाई भन्नुहुन्छ। परमप्रभु परमेश्वरले मोशालाई र उहाँको सेवाकाईलाई उहाँले सम्झना हुन्छ र मोशालाई फेरि दोबारा मिश्र देशमा पठाउन भइकन मोशालाई फेरि सेवकाईमै उहाँले लगाउनुहुन्छ। र यहाँ मोशाले गल्ती गर्नु भए तापनि यहाँ मोशाले अब मलाई प्रभुले त्यागिसक्नु भएको छ, छोडिसक्नु भएको छ, अब कुनै हालतमा पनि मलाई प्रभुले फेरि सम्झन हुन्न भनेर चाहिँ मोशालाई त्यस्तो लागे तापनि परमेश्वरको तर्फबाट उहाँले मोशालाई त्याग्न भएन, परमेश्वरको तर्फबाट मोशालाई उहाँले छोड्नु भएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर नयाँ करारको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने प्रभु येशूका 12 जना चेलाहरूमध्ये मुख्य नाइके चेला पत्रुसले प्रभु येशूको पक्राउ हुँदाखेरि 3 पटक म उहाँलाई चिन्दै चिन्दिनँ भनिकन प्रभुलाई इन्कार गर्नुहुन्छ। र प्रभुलाई पत्रुसले यस प्रकारले इन्कार गर्नु भएपछि पत्रुसले सम्झिनुहुन्छ कि अब प्रभुले मलाई त्यागिसक्नु भएको छ, प्रभुले मलाई छोडिसक्नु भएको छ भनिकन उहाँले त्यस्तो प्रकारले सम्झन भएर अब पुरानै व्यवसायमा उहाँ लाग्न सुरु गर्नुहुन्छ। उहाँले अरू चेलाहरूलाई पनि लिएर अब फेरि माछा मार्नको लागि उहाँ जानु भएको हुँदछ। तर प्रभु येशूको तेस्रो दिनमा बौरी उठाइ भएपछि पछि पत्रुसलाई उहाँले भेट्न भइकन 3 पटक पत्रुस के तिमी मलाई माया गर्छौ भनेर चाहिँ उहाँले यस प्रकारले बोलाउनुहुन्छ र फेरि पत्रुसलाई सेवाकाईमा नै उहाँले लगाउनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पत्रुसले मनमा सम्झिसक्नु भएको थियो कि अब प्रभुले मलाई त्यागिसक्नु भएको छ, छोडिसक्नु भएको छ, प्रभुले मलाई कुनै हालतमा पनि सम्झना गर्नुहुन्न भन्ने चाहिँ पत्रुसलाई लागिसकेको छ। तर पत्रुस जस्तो परमेश्वर हुनुहुन्थेन। पत्रुस त मानिस मात्रै हुनुहुन्थ्यो, तर उहाँ प्रभु येशू त परमेश्वर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि फेरि पत्रुसलाई प्रभुले सम्झना गर्न भइकन उहाँलाई फेरि सेवकाईमा बोलाउनुहुन्छ र सेवकाईमा उहाँलाई चलाउनु पनि हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको जीवनमा पनि यही कुराहरू हुँदछ भनिकन बाइबलले स्पष्ट गरेको छ। हुनसक्छ तपाईँले जीवनमा गलत निर्णय गर्नुभयो, हुनसक्छ तपाईँले जीवनमा गलत छनौट गर्नुभयो र तपाईँले गलत बाटो लिनुभयो र प्रभुलाई हुनसक्छ तपाईँले त्याग्नुभयो, हुनसक्छ प्रभुले भन्नुभएको कुराहरू तपाईँले मान्न भएन र आफ्नै स्वार्थमा जीवन लिएर जानुभयो र जीवनको दौडानमा उडन्ते पुत्रको जीवनमा जस्तो नै तपाईँको होस खुल्यो र तपाईँ प्रभुतर्फ फर्कन भयो र उडन्ते पुत्रले मेरो बुवाको घरमा म जान्छु भनेर निर्णय गरे जस्तो नै म पनि अब प्रभुको सेवाकाईमा फर्किन्छु, अब प्रभुतर्फ मेरो मन लगाउँछु भनिकन तपाईँले त्यो प्रकारले निर्णय गर्नुभयो। र त्यस समयमा तपाईँलाई यस प्रकारले लागिसकेको थियो कि अब प्रभुले कुनै हालतमा पनि मलाई दोबारा मौका दिनुहुन्न, उहाँले मलाई सम्झनुहुन्न, उहाँले मलाई त्यागिसकेको छ होला, उहाँले मलाई छोडिसकेको छ होला भन्ने दुष्टात्माले तपाईँलाई यो गलत भ्रममा पुर्याइसकेको अवस्थामा तपाईँ पुगिसक्नु भएको थियो। तर वास्तविकता जो परमेश्वरको विचार, परमेश्वरको इच्छा चाहिँ जो बाइबलमा हामी पढ्दछौँ र कति परमेश्वरका जनहरूको जीवनमा भएको कुराहरू मैले तपाईँलाई बताइ पनि सकेको छु। जसरी अब्राहमले कतिवटा गलत छनौट गर्नुभयो, गलत निर्णय गर्नुभयो, यद्यपि परमेश्वरले अब्राहमलाई छोड्नु भएन। मोसाले गलत निर्णय गर्नुभयो, गलत छनौट गर्नुभयो, तर मोसालाई परमप्रभु परमेश्वरले फेरि सम्झनुभयो। यहाँ पत्रुसले गलत निर्णय गर्नुभयो, गलत कुराहरू बोल्नुभयो र प्रभुलाई त्याग्नुभयो एकपटक, यद्यपि प्रभुले उहाँलाई सम्झना गरिराख्नु भएको कुरा मैले तपाईँलाई बताइसकेको छु। र उहाँै परमेश्वर जो हिजो आज र सदा सर्वदा एक समान रहनुहुने परमेश्वर, तपाईँको परमेश्वर येशू मसीह हुनुहुन्छ। र तपाईँले जीवनमा कुनै पनि दिनमा कुनै पनि समयमा गलत निर्णय गर्नुभयो, गलत छनौट गर्नुभयो र गलत बाटोमा जानुभयो, यद्यपि तपाईँले गर्नुभएका ती गल्तीहरू भए तापनि प्रभुले तपाईँलाई बिर्सनु भएको छैन, प्रभुले तपाईँलाई त्याग्नु भएको छैन र प्रभुले तपाईँलाई छोड्न भएको छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले आफ्नै जीवनमा हेर्दाखेरि पनि मैले प्रभुलाई नत्यागे तापनि, प्रभुलाई कहिले नछोडे तापनि मैले कतिवटा सेवकाईको दौडानमा कतिवटा गलत निर्णयहरू पनि आफूले गरेको पछि गएर महसुसहरू भयो।
र मैले सम्झेँ कि अब मेरो सेवकाई खत्तम भयो, अब मलाई प्रभुले चलाउनुहुन्न होला, अब म फेरि पनि प्रभुमा सेवकाई लिएर जान सक्दिनँ होला भन्ने जस्तो पनि दुष्ट आत्माले मलाई त्यस प्रकारले बनायो। तर यथार्थमा मैले यो कुराहरू थाहा गरेँ, प्रभुले मलाई कुनै हालतमा पनि त्याग्न भएन, प्रभुले मलाई कुनै हालतमा पनि छोड्न भएन र प्रभुले कुनै हालतमा पनि मलाई बिर्सन भएको रहेनछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यो गलत छनौटको कारण, गलत निर्णयको कारणले गर्दाखेरि प्रभुले मलाई बिर्सन भएको रहेनछ र प्रभुले मलाई सम्झिराख्नु भएको यही कुरा मेरो जीवनमा मैले पाएँ र यही कुरा तपाईँको जीवनमा पनि लागू हुँदछ। र जीवनमा तपाईँले कतिवटा गलत छनौट गर्नुभयो होला, गलत निर्णय गर्नुभयो होला, आफ्नै स्वास्थ्यको विषयमा, आफ्नै परिवारको विषयमा, आफ्नै व्यवसायको विषयमा, आफ्नै पढाइ लेखाइको विषयमा, आफ्नै जागिरको विषयमा। यद्यपि यी विभिन्न गलत निर्णय तपाईँले गर्नुभए तापनि प्रभुले चाहिँ तपाईँलाई बिर्सनु भएको छैन, प्रभुले तपाईँलाई त्याग्न भएको छैन र प्रभुले तपाईँलाई सम्झिराख्नुहुन्छ। तपाईँ प्रभुतर्फ फर्कनुहोस्, प्रभुले तपाईँलाई फेरि चलाउनुहुनेछ, प्रभुले तपाईँलाई फेरि खडा गरेरै छोड्नुहुनेछ। प्रभु येशूले तपाईँलाई बिर्सनु भएको छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।